साथीहरू नमस्कार। आज हाम्रो टपिक रहेको छ बेसिक अटोक्याड ड्रइङ। अब यो general concept of residential building construction अन्तर्गत पर्दछ। साथीहरू, एज्युम गरौँ कि तपाईहरूले अटोक्याड सफ्टवेयर इन्स्टल गरिसक्नु भएको छ। मेरो कम्प्युटरमा मैले अटोक्याड 2007 इन्स्टल गरेको छु। अब मैले यसमा डबल क्लिक गरेँ। साथीहरू, यहाँ विन्डोमा हेर्नुभयो भने देख्न सक्नुहुन्छ मैले ड्रइङ गर्न चाहिने विभिन्न टुलहरू आफ्नो तरिकाले एरेन्ज गरेको छु यहाँ, हैन। यदि यो तपाईहरूकोमा आउँदैन भने अब यस्तो टुलहरू ल्याउनको लागि के गर्न सकिन्छ त, अब यस्तो यहाँ माथिको रिबनमा राइट क्लिक गर्ने अनि एकेडमा जाने अनि जुन जुन टुल चाहिएको छ त्यसमा के गर्ने त टिक लगाउने। अब जस्तै यहाँ डाइमेन्सनको यो ड्रको मैले यहाँ टिक हटाइदिएँ भने यहाँबाट ड्र भन्ने टुल हट्छ। अब त्यस्तै यहाँ फेरि राइट क्लिक गरेर अनि यदि मैले त्यो ड्रोमा टिक लगाएँ भने त्यो टुल आयो, हैन। अब यो टुलहरूलाई आफूले जहाँ सजिलो पर्छ त्यहाँ एरेन्ज गर्न सकिन्छ। जस्तै यो टुल मानौँ न अब अहिले यहाँ छ, हैन। अब यसलाई सारेर फेरि हामी के गर्न सक्छौँ त, यो लेफ्ट क्लिक चाहिँ माउसको थिचिराख्ने अनि यताउता सार्नलाई के गर्ने त यसरी यसरी माउस मुभ गरेर माउस ड्र्याग गरेर लेफ्ट क्लिक थिचिराख्ने र माउस ड्र्याग गर्ने। यसरी हामी के गर्न सक्छौँ त टुलहरू आफ्नो हिसाबले एरेन्ज गरेर आफ्नो सुविधाको हिसाबले हामी एरेन्ज गर्न सक्छौँ। अब यस पछाडि हाम्रो काम युनिट सेट गर्ने रहन्छ। त्यसको लागि माथि टपबाट अप्सनहरू हेर्दै जानुभयो भने यहाँ के छ त, फाइल छ, एडिट छ, भ्यू छ, इन्सर्ट छ, त्यस पछाडि format, tools, draw, dimension, modify, window, help र एक्सप्रेस छ, हैन। यिनीहरूमध्ये हामी के गर्छौँ त फर्मेटमा क्लिक गरौँ। फर्मेटमा गए पछाडि यहाँ युनिटमा क्लिक गर्नुपर्ने हुन्छ र युनिट हामी अब यहाँ कस्तो छ त, लेन्थको टाइपमा के छ, यहाँ आर्किटेक्चरल छ, डेसिमल छ, इन्जिनियरिङ छ, फ्र्याक्सनल छ, साइन्टिफिक छ। अब मैले यहाँ इन्जिनियरिङ चुज गरेँ र आफ्नो कामको हिसाबले यो विभिन्न टाइपको चुज गर्न सकिन्छ। र प्रेसिजन, मैले प्रेसिजन कतिको राखेँ त, अब मैले अहिलेलाई 0 फिट र 0 इन्चको प्रेसिजन मैले राखेँ, हैन। त्यस पछाडि insertion scale, unit to scale inserted content. अब मैले यो युनिट मैले यहाँ अहिले केमा राखेँ त, मैले इन्चेसमा राखेँ। यहाँ डिफ्रेन्ट अप्सनहरू छ, जस्तै unitless, inches, feet, miles, meter, centimeter, धेरै छ, हैन। मैले यो इन्चमा राखेँ अनि ओके गरेँ। अब यही कुरालाई हामी अब यहाँबाट के गर् सर्ट की युएन टाइप गरेर अनि इन्टर गऱ्यौँ भने यस्तो पपअप विन्डो आउँछ ड्रइङ युनिट भनेर, र यहाँ गएर हामी गर्न सक्छौँ। साथीहरू, के गर्ने त, सर्ट की युएन थिच्ने अनि इन्टर गर्ने, है। अनि यहाँ इन्जिनियरिङ 0 फिट 0 इन्चको प्रेसिजन अनि हाम्रो थिच्ने युनिटहरू केमा त इन्चमा मैले राखेँ अनि ओके गर्ने, है। त्यस पछाडि हाम्रो काम के रहन्छ त, फर्मेट सेट गर्ने। अब हाम्रो काम ड्रइङ पेज सेट गर्ने। अब ड्रइङ पेज सेट गर्नको लागि अब यो पेज हाम्रो कति साइजको छ त्यो सेट गर्नु पर्यो, हैन। त्यसको लागि फेरि फर्मेटमा क्लिक गर्ने, हैन, अनि ड्रइङ लिमिटमा क्लिक गर्ने। के भनिरहेछ, रिसेट मोडेल स्पेस लिमिट, हैन। यहाँ कर्सरसँग आइरहेको छ के त, स्पेसिफाई लोअर लेफ्ट कर्नर। अब त्यो मैले इन्टर गरेर जिरोमै होस्, हैन। र स्पेसिफाई अप्पर राइट कर्नर सोध्यो। अब यहाँ मैले के गरेँ त, अहिलेलाई मेरो ड्रइङको पेज मानौँ न मैले 1000 फिट बाई 1000 फिटको राख्न खोज्दैछु भने 1000 टाइप गर्ने अनि फिट, हैन, अनि कमा दिएर के गर्ने त 1000 अनि फिट, हैन, अनि इन्टर गर्ने। र त्यो फिट कसरी ल्याउने भन्दा त अब यो यहाँ किबोर्ड हेर्नुभयो भने यो छ नि किबोर्डको यो एक, अब सिफ्ट नथिचिकन गऱ्यो भने फिट आउँछ, हैन, एउटा वाला, अनि सिफ्ट प्लस यो थिच्यो भने यो डबल वाला आउँछ, त्यो इन्च आउँछ। अब जस्तै मलाई कुनै कुरा अब यहाँ टाइप गर्नु छ भने अब मैले यहाँ जस्तै 9 अनि फिट थिच्नु छ भने एकचोटि मात्रै यसरी, हैन, र अलि 6 इन्च गर्नु छ भने त्यस पछाडि अनि 6 टाइप गरेर अनि सिफ्ट दिएर त्यो थिच्यौँ भने हामी 9 फिट 6 इन्च पाउन सक्छौँ, है।
अब हाम्रो यो पेज सेटअप भएर गयो। हाम्रो यो पेज कति साइजको भयो त? 1000 फिट बाई 1000 फिटको पेज एउटा सेट भएर गयो। अब यसको सर्ट की के हुन्छ त? अब short key limit LIMITS limits type गरेर अनि इन्टर गर्ने, अनि त्यही कुरा आउँछ है। सर्ट की चाहिँ ए लिमिट LIMITS limits थिचेर अनि इन्टर गर्नुभयो भने के सोध्यो त? स्पेसिफाई लोवर लेफ्ट कर्नर। अब मैले त्यसलाई इन्टर गरेँ जिरोमै होस् हैन। अब अप्पर राइट कर्नर फेरि मैले के गरेँ त? 1000 फिट अनि कमा दिएर, कमा दियो भने त्यो बक्स चेन्ज हुन्छ, अनि फेरि 1000 फिट गर्ने। अनि मेरो पेज कति बाई कतिको सेट भयो त? 1000 फिट बाई 1000 फिटको एउटा ड्रोइङको मैले पेज बनाएँ है। त्यस पछाडि हाम्रो काम के भयो त? अब यसमा पेज जहिले पनि हामी के गर्छौँ त? ड्रोइङको साइजभन्दा अलिकति ठुलो राख्छौँ है। हाम्रो ड्रोइङ कति साइजको छ त्योभन्दा अलिक ठुलो पेज हुनु पर्यो हैन, नभए अट्दैन हैन। अब हाम्रो कर्सरको साइज कसरी बढाउने घटाउने, त्यसको लागि हामी आफ्नो माउसमा यहाँ राइट क्लिक गर्छौँ है, र यहाँ तल देख्न सक्नुहुन्छ यहाँ अप्सन भन्ने आउँछ, त्यो अप्सनमा क्लिक गर्ने है। अब त्यस पछाडि यहाँ हेर्नुभयो भने फाइल छ, डिस्प्ले छ, ओपन एन्ड सेभ छ, plot and publish, system, user preference, drafting, 3D modelling, selection अनि प्रोफाइल छ हैन। अब डिस्प्लेमा जाने है, यहाँ तलतिर हेर्नुभयो भने क्रस हेयर साइज छ है। अब क्रस हेयरको साइज अहिले 5 छ, मैले मानौँ न मैले 25 राखेँ, तपाईहरु आफू खुसी। अब क्रस हेयर अब यस्तो होरिजोन्टल भर्टिकल लाइनहरू कर्सरसँग देखाइरहेको हुन्छ नि त, त्यो क्रस हेयरको साइज कति राख्ने त्यो आफू खुसी राख्न सक्नुहुन्छ। त्यस्तै अब त्यस पछाडि यहाँ सेलेक्सनमा क्लिक गर्ने, सेलेक्सनमा क्लिक गर्नुभयो भने यहाँ पिक बक्स साइज लेखेको छ। अब यो पिक बक्स साइज पनि तपाईहरु आफ्नो इच्छा अनुसारले घटाउन बढाउन सक्नुहुन्छ। मैले मानौँ न यत्रो राखेँ मैले है, त्यस पछाडि अप्लाई गर्ने अनि ओके गर्ने। अब मेरो कर्सर के भयो त? यो ठुलो भएर आयो है। अब फेरि एकचोटि यो चिजलाई रिपिट गरौँ। के गर्ने त? माउसमा राइट क्लिक गर्ने है, अनि अप्सनमा क्लिक गर्ने, अनि त्यहाँ डिस्प्लेमा जाने, अनि क्रस हेयरको साइज अब आफ्नो खुसीले हो। जस्तै मैले अहिले अब मैले 20 राखेँ, ल 20 हैन। त्यस्तै अब सेलेक्सनमा जाने, सेलेक्सनमा गएर अनि पिक बक्सको साइज पनि हामी ठुलो सानो गर्न सक्छौँ। अब मैले यत्रो अहिले मैले राखेँ हैन, अप्लाई गर्ने अनि ओके गर्ने, अनि तपाईँको यो कर्सरको साइज ठुलो सानो भएर आउँछ है। अब हामी एक एक गरेर ड्रोइङ टुलको बारेमा जान्ने प्रयास गर्छौँ। सबभन्दा पहिला लाइनको बारेमा जान्ने प्रयास गरौँ साथीहरू। अब लाइनको जुन ड्रो टुल छ, लाइन कमान्ड, यो यहाँ छ यी हैन, यहाँ लाइनको कमान्डमा क्लिक गर्ने अनि त्यस पछाडि हामी काम गर्न सक्छौँ। अब यदि तपाईहरूमा यो लाइन कमान्ड यो ड्रोइङ टुलहरू आउँदैन भने तपाईँ के गर्नु सक्नुहुन्छ त? यहाँ अब माथिको रिबनमा कुनै ठाउँमा राइट क्लिक गर्ने अनि एक क्याड आउँछ, एक क्याडभित्र यहाँ ड्रो टुल होला, त्यसलाई टिक गर्ने। अब अनटिक गऱ्यो भने यो हरायो हैन। अब फेरि मैले यहाँ राइट क्लिक गरेँ, एक क्याडमा गएँ अनि यहाँ ड्रोमा क्लिक गरिदिएँ, अब यो फेरि आयो हैन, यो लाइन टुल हो है। अब लाइन कमान्ड लिए पछाडि है, अब यसरी स्पेसिफाई फर्स्ट पोइन्ट भने फर्स्ट, अब विभिन्न लाइनहरू यसरी हामी के गर्न सक्छौँ त? ड्रो फ्री ह्यान्ड जहाँ जहाँ क्लिक गऱ्यौँ त्यहाँ त्यहाँ लाइनहरू के भयो त? ड्रो हुँदै गइरहेको छ। जहाँ जहाँ हामीले माउसले click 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 गऱ्यौँ त्यहाँ लाइन बन्दै गएको छ, हो कि होइन है। यसरी अब यो लाइन कमान्डलाई हटाउनलाई, अहिले त लाइन कमान्डमा चलिरहेछ नि त, अब यो कमान्डलाई हटाउनलाई के गर्ने त? आफ्नो किबोर्डमा स्क्याप की थिच्नु होला, स्क्याप है। अब यहाँ जस्तै किबोर्डको एउटा फोटो छ मसँग, यो ठाउँमा यहाँ तपाईँ अप्पर लेफ्ट कर्नरमा यो स्क्याप की भेट्नुहुन्छ है। स्क्याप की थिच्नुभयो भने के हुन्छ त? कुनै कमान्ड हट्छ है। र लिइरहेकै कमान्ड फेरि चालु गर्नु छ भने एकचोटि इन्टर थिच्यो भने फेरि त्यही कमान्ड स्टार्ट हुन्छ है। जस्तै यो फ्री ह्यान्ड ड्रोइङ मैले गर्दैछु है, यो फ्री ह्यान्ड ड्रोइङ भयो। अब अहिले हामीले ड्रो गरेको लाइन बाङ्गो टिङ्गो छ। अब यसलाई सिधा सिधा ड्रो गर्नको लागि के गर्ने त? यसको लागि एकदमै इम्पोर्टेन्ट टुल हो अर्थो। यो तपाईले अटोक्याडको बटमतिर भेट्नुहुन्छ। अब यहाँनिर, अब यहाँ अब पहिला स्क्याप गरौँ र यहाँ हेरौँ, स्न्याप छ, ग्रिड छ, अर्थो छ, पोलर छ, अब्जेक्ट स्न्याप छ, object OT track, duck, dynamic, line weight र मोडल है। अब यहाँ अर्थो थिचे पछाडि के हुन्छ त?
लाइन सिधा सिधा ड्र हुन्छ। अब लाइन कमान्ड लिउँ हैन, र अब हामी ड्र गर्यौँ भने ल यो एकदमै के भयो त सिधा लाइन ड्र भइरहेछ, हो कि हैन? एकदमै सिधा सिधा होरिजोन्टल र भर्टिकल लाइन अहिले के भइरहेछ त ड्र भइरहेछ हैन। अहिले के गर्यौँ त लाइनहरू एकदमै होरिजोन्टल भर्टिकल है, यसरी हामी के गर्न सक्छौँ त अब होरिजोन्टल भर्टिकल लाइन मजाले हामीले ड्र गर्न सकिरहेछौँ। अब यो अर्थो टुल लिने एउटा तरिका त हो यहाँ बटम लेफ्ट कर्नरमा हेर्ने हैन, अनि अर्थोमा क्लिक गर्ने है। अब अर्थोमा अनक्लिक गरे पछाडि के भयो त फेरि बाङ्गो टिङ्गो लाइन आउन थाल्यो हैन, र फेरि अर्थोमा क्लिक गरेर यसरी हामी के गर्छौँ त सिधा सिधा होरिजोन्टल भर्टिकल लाइनहरू ड्र गर्न सक्छौँ। अब यही कुरालाई हामीले सर्ट की के छ त यसको F8 थिच्यौँ भने एकचोटिमा अर्थो आफै अनटिक भएर जान्छ है, र अर्कोचोटि फेरि F8 थिच्यौँ भने सिधा सिधा आउन थाल्छ। यो अर्थोको सर्ट की हो F8 है, यसरी। अनि लाइन कमान्डलाई फेरि हटाउनको लागि के गर्ने त स्क्याप गर्ने। अब बनाएको लाइनहरूलाई सेलेक्ट कसरी गर्ने त र डिलिट कसरी गर्ने हैन, त्यसको बारेमा हामी जान्न गइरहेको छौँ। अब एउटा एउटा लाइन सेलेक्ट गर्नु छ भने अब त्यसमा डाइरेक्ट क्लिक गरेर हामी के गर्न सक्छौँ त त्यो लाइन अब यसरी क्लिक क्लिक गरेर हामी त्यो लाइनलाई सेलेक्ट गर्न सक्छौँ र त्यसलाई आफ्नो किबोर्डमा भएको डिलिट की थिचेर यसलाई डिलिट गर्न सक्छौँ। जस्तै अब मैले यो किबोर्डको यहाँ लिएछु नि, यहाँ डिलिट की छ हेर्नुभयो भने त्यो आफ्नो कम्प्युटरको किबोर्डमा अब त्यो डिलिट थिचेर यसरी डिलिट थिच्नुभयो भने त्यो लाइनहरू डिलिट भएर जान्छ हैन। अब यो त भयो एउटा एउटा सेलेक्ट गरेर हैन। अब यसलाई बल्कमा सेलेक्ट गर्नु पर्यो भने के गर्ने त अब यो खाली ठाउँमा क्लिक गर्ने हैन। त्यस पछाडि के भनिरहेछ स्पेसिफाई अपोजिट कर्नर। अब अपोजिट कर्नरमा यहाँसम्म के गर्ने त अर्को ठाउँमा क्लिक गर्ने। अब यो ब्लू बक्साभित्र परेको जति लाइनहरू छ सबै एकैचोटि सेलेक्ट भएर गयो र त्यहाँ डिलिट गर्न सक्छौँ। अब साथीहरू सेलेक्ट गर्दाखेरि दुईटा तरिका छ सेलेक्ट गर्ने हैन। अब एउटा यो लेफ्टबाट के गर्ने त राइटतिर ड्र्याग गर्यो भने ब्लू बक्स आउँछ हैन, र यदि राइटतिरबाट लेफ्टतिर ड्र्याग गर्यौँ भने हामी ग्रिन बक्स देख्न सक्छौँ हैन। र यो ब्लू बक्स र ग्रिन बक्सको आआफ्नै छुट्टै महत्त्व छ साथीहरू है। अब यसको के महत्त्व छ भन्दा अब जस्तै यो लाइनलाई, यही लाइनको इक्जाम्पल हेरौँ। अब लेफ्टबाट राइटमा गयो भने यो ब्लू बक्सले टिक गर्यो हैन, र यहाँ हामी क्लिक गऱ्यौँ भने यो सेलेक्ट भएन। किन भएन त ब्लू बक्समा सेलेक्ट हुनको लागि पुरै अब्जेक्ट त्यो भित्र पर्नुपर्छ। जस्तै अब यहाँबाट मैले यसलाई सेलेक्ट गरेँ, ल अब पुरै अब्जेक्ट पऱ्यो भने सेलेक्ट हुन्छ हैन, अब्जेक्टको कुनै पनि भाग छुट्यो भने हुँदैन। तर यदि राइटबाट ड्र्याग गरेर लेफ्टतिर आयो भने अब्जेक्टको कुनै पनि सानो भाग पनि टच भयो, यो बक्साभित्र टच भयो भने त्यो सेलेक्ट भएर जान्छ। हेर्नुहोस्, जस्तै अब मैले यो लाइन सेलेक्ट गर्नु थियो, मैले यति मात्रै बक्सा बनाएँ हैन, अब यो लाइनको त थोरै पार्ट मात्रै टच भयो यहाँ, तर यो सेलेक्ट भएर गयो है। अनि यो सेलेक्सनको तरिकाहरू हो। यसरी हामी सेलेक्ट गरेर अनि डिलिट थिचेर डिलिट गर्न सक्छौँ। र फेरि त्यही कुरा ल्याउनलाई, त्यही अन्डु गर्नको लागि के गर्न सकिन्छ त कन्ट्रोल प्लस जेड थिच्ने। कन्ट्रोल प्लस जेड थिच्यो भने त्यही कुरा फेरि फर्केर आउँछ है। यहाँ किबोर्डमा कन्ट्रोल थिचिराख्ने अनि सँगसँगै जेड थिच्ने, अनि के हुन्छ त त्यही कुरा फर्किन्छ है। अब सेलेक्ट गर्नलाई के गर्ने त लेफ्टबाट राइटतिर ड्र्याग गरेर यसरी अब्जेक्ट पुरै पारेर सेलेक्ट गर्न सकिन्छ, अथवा यहाँ राइटबाट लेफ्टतिर ड्र्याग गरेर यहाँ बक्सभित्र जति पर्छ त्यो सबै सेलेक्ट भएर जान्छ। यसरी सेलेक्ट गरेर हामी त्यसलाई डिलिट यताउता चाहिँ गर्न सक्छौँ है। अब पुरै अब्जेक्टै, पेजभित्रको पुरै अब्जेक्ट सेलेक्ट गर्नु पर्यो भने त सिधै कन्ट्रोल प्लस ए थिच्यो भने हुन्छ है। अब यहाँ किबोर्डमा के छ त कन्ट्रोल थिचिराख्ने अनि सँगसँगै ए थिच्ने, अनि के हुन्छ त पुरै भएको सबै ड्रइङ ओभरअल सेलेक्ट भएर यसरी जान्छ। अब त्यसलाई अनसेलेक्ट गर्नलाई के गर्ने त स्क्याप गरिदिए पुग्छ है। आफ्नो किबोर्डमा यहाँ स्क्याप भन्ने बटन छ, कुनै चिजलाई पनि अब त्यो कमान्ड हटाउनु छ या यहाँ सेलेक्ट भएको कुरालाई फेरि हटाउनु छ भने स्क्याप थिचिदिने, यो आफै हटेर जान्छ है। यो त भयो साथीहरू फ्री ह्यान्ड लाइन ड्र गर्ने कुरा।
है। यदि हामीलाई आफूले चाहेको साइजको लाइन ड्र गर्नु पर्यो भने कसरी गर्ने, त्यसको लागि के गर्ने त लाइन कमान्ड लिने। अब यसलाई पहिला डिलिट गरौँ, यो सबैलाई सेलेक्ट गरेँ मैले, डिलिट गरेँ। अब आफूलाई चाहेको साइजको लाइन मलाई ड्र गर्नुपर्ने छ भने म यहाँबाट लाइन कमान्ड लिन्छु है। अब एक ठाउँमा specify first corner select गरेँ मैले। अब मलाई के छ त सपोज गरौँ 100 फिट 6 इन्चको लाइन मलाई ड्र गर्नु छ भने पहिला 100 टाइप गर्ने अनि फिट टाइप गर्ने तरिका मैले यहाँ बताएको थिएँ। यहाँ के छ त फिट यहाँबाट यो एकचोटि थिच्यो भने फिट आउँछ। अब यहाँ 100 मैले के गर्छु त 100 टाइप गरेर अनि फिट है, अनि त्यस पछाडि 6 इन्च टाइप गर्नु छ भने 6 टाइप गर्छु अनि सिफ्ट दिएर त्यही बटनलाई गऱ्यो भने डबल आउँछ, त्यो इन्च हुन्छ अनि इन्टर है। अनि मैले के पाएँ त यहाँ 100 फिट 6 इन्चको लाइन पाएँ है। के गर्ने त इन्चको लागि सिफ्ट थिचिराख्ने अनि यो बटन थिच्ने है। अब अर्को अब यतातिर मानौँ न मलाई फेरि लाइन कमान्ड लिएर अब भर्टिकल्ली डाउन गएर मलाई के गर्नु छ, अब 50 फिट 3 इन्चको लाइन ड्र गर्नु छ भने 50 टाइप गर्ने अनि फिट टाइप गर्ने अनि 3 टाइप गर्ने अनि सिफ्ट दिएर त्यही फिटवाला कीलाई थिच्नुभयो भने इन्च आउँछ है, अनि इन्टर गर्ने है। अनि 50 फिट 3 इन्चको भयो। फेरि मलाई यता 100 फिट अनि 6 इन्चको टाइप गर्नु छ ल, अनि फेरि माथि गएर यहाँ जोड्नु पर्ने छ भने फेरि 50 फिट 3 इन्चको मैले यसरी जोडेर मैले के बनाएँ त यो 100 फिट 6 इन्च बाई 50 फिट 3 इन्चको एउटा रेक्टेङ्गल मैले यहाँबाट बनाएँ है। यसरी आफूले चाहेको साइजको लाइन ड्र गर्न सकिन्छ है। र फिट इन्चमा ड्र गर्ने तरिका पनि तपाईले थाहा पाउनुभयो। साथीहरू, हामीले गरेको कामलाई सेभ गर्न अब यो ठाउँमा है यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरे पछाडि आफूले चाहेको फोल्डर चुज गर्ने। अब जस्तै मैले यहाँ अहिले डेस्कटपमै राख्न चाहे हैन, अनि फाइलको नाम आफूले चाहेको नाम, जस्तै अब मैले अटोक्याड है अनि बिगिनर टाइप गरेँ ल, अटोक्याड बिगिनर भनेर मैले यो फाइलको नाम सेभ गरेँ। अब यो भयो मेरो फाइल त्यहाँ सेभ भयो। अब भोलिको डेटमा फेरि मलाई त्यही फाइलमा वर्क गर्नु पर्यो भने अब मानौँ न अहिले मैले यो प्रोग्रामलाई इन्ड गरेँ, मेरो फाइल त सेभ भएर बसिरहेछ। अब यो ठाउँमा आयो मेरो डेस्कटपमा अटोक्याड बिगिनर फाइल हैन। अब यसलाई डबल क्लिक गरेर म के गर्न सक्छु त यो खोलेर अब जहाँबाट मैले काम सकाएको छु त्यही ठाउँबाट फेरि मैले काम सुरु गर्न सक्छु। अथवा फाइल अब पहिला प्रोग्राम ओपन गर्ने, जस्तै मैले पहिला प्रोग्राम ओपन गरेँ हैन, अनि यहाँ फाइलमा जाने, फाइलमा क्लिक गर्ने अनि ओपनमा जाने अनि खोजेर अब यहाँ त मैले डेस्कटपमा राखेको छु, यहाँ डेस्कटपमा खोजेर मैले के गर्छु डेस्कटप आयो। अब यहाँ छ नि त अटोक्याड बिगिनर, यो फाइलमा क्लिक गरेर अनि मैले ओपन गरेँ भने त्यही फाइल खुल्यो है। अनि यसरी पुरानो फाइललाई हामी जुन सेभ गरेर राखेको हुन्छौँ त्यसलाई खोलेर त्यसमै फेरि काम गर्न सकिन्छ। अब नेक्स्ट भिडियोमा हामी हाम्रो ड्रोइङको, अब यो ड्रोइङ बनायौँ, यसको डाइमेन्सन कसरी दिने त्यसको बारेमा हामी अब नेक्स्ट भिडियोमा हेर्छौँ साथीहरू। If you like our video, please like and subscribe to our channel. धन्यवाद साथीहरू।